नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रम, समाजका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री कथा व्यथाको चिरफार समेत गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतलाई लाइभ मार्फत धारणा प्रस्तुत गर्ने प्रयास गर्छौँ हामी न्युज टुडेमा। आजको न्युज टुडेमा हामी श्रमिक दिवसको चर्चा गर्नेछौँ। श्रमिकले नै यो देशको परिवर्तनलाई अग्रभागमा रहेर भूमिका खेले, अर्थात् श्रमिककै कारण हरेक देशहरू सबल बनेका छन्, सक्षम बनेका छन्। श्रमिक आन्दोलनकै कारण, श्रमिकहरूले उठान गरेको विद्रोहकै कारण देशमा परिवर्तन आएको छ भनेर विश्लेषण गर्ने गरिन्छ, यसलाई चर्चा गर्ने गरिन्छ। तर नेपालका श्रमिकको अवस्था, नेपालका श्रमिकले श्रमको न्यूनतम पारिश्रमिक अर्थात् सरकारले निर्धारण गरेको पारिश्रमिक पाएका छन् त? विभिन्न कोणबाट बहस भइरहेको छ, चर्चा भइरहेको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मे फर्स्टमा मनाइरहँदा के यो दिवस औपचारिकतामा मात्रै सीमित भएको छ? अर्थात् श्रमिकका हक हित र अधिकारलाई स्थापित गराउन शासकहरूले, प्रशासकहरूले भूमिका खेलेका छन्। यी यावत विषयमा हामी आज न्युज टुडेमा चर्चा गर्नेछौँ, बहस गर्नेछौँ। श्रमिकका कुरा गर्नुपर्दा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा श्रमिकको हक हितका पक्षमा, हरेकलाई रोजगारी उपलब्ध गराउने पक्षमा र सँगसँगै श्रम गर्नेहरूको श्रमको उचित मूल्य दिलाउने पक्षमा सरकारमा रहेका अधिकारीहरूले बारम्बार प्रतिबद्धता गर्ने गरेका छन्। श्रमिकका नेता दाबी गर्ने श्रमिकका विभिन्न श्रमिक सङ्गठनहरूका नेताहरूले समेत श्रमिकलाई उचित पारिश्रमिक दिलाउने, उनीहरूका समस्या कथा व्यथामा सँगै रहेर हातेमालो गर्ने दाबी पनि गरिरहेका छन्। तर यी प्रतिबद्धता व्यवहारमा कार्यान्वयन भएको देखिएको छैन। श्रमिकका पीडा कथा व्यथा एकातिर छन् भने श्रमिकलाई भजाएर, श्रमिकलाई माध्यम बनाएर नेतागिरी गर्ने, राजनीति गर्नेहरूले आफ्नो दुनो सोझाइरहेका छन्, जुन कुरा नेपालको हकमा स्पष्ट छरपष्ट देखिँदै आएको छ। आखिर श्रमिकहरूले सरकारले विभिन्न कार्यक्रम गरेर, तामझाम गरेर, श्रमिकका विभिन्न सङ्गठनहरूले विभिन्न कार्यक्रम गरेर नेतालाई ल्याएर, प्रशासकलाई ल्याएर, विज्ञहरूलाई ल्याएर तामझाम सहित श्रम दिवस मनाइरहँदा के वास्तवमा श्रमिकहरूको हक हित स्थापित भयो त? श्रमिकले श्रम गरे अनुसारको पारिश्रमिक पाए त? यो एक दिन समीक्षा गरेर हुने विषय होइन। यसलाई एउटा विशेष अभियानका रूपमा सरकारले सञ्चालन गर्नुपर्नेछ, श्रमिकका नेताहरूले सञ्चालन गर्नुपर्नेछ। विशेष गरी श्रम पोख्ने र श्रमिकहरूलाई आफ्नो कम्पनीमा अर्थात् आफ्नो कारखानामा मजदुरका रूपमा लगाउनेहरूले समेत सोच्नुपर्ने समय आएको छ। श्रमिककै जोडबलमा, श्रम गर्नेहरूकै श्रमको तागतमा व्यवसाय चलिरहेका छन्, तर ती व्यवसायहरूले श्रमिकलाई उचित मूल्य दिन हिचकिचाइरहेका छन्। श्रमिकले उचित मूल्य पाएका छैनन्। श्रमिकको पारिश्रमिक समयमा नआएको गुनासो समेत बारम्बार आउने गरेको छ। श्रमिकले समयमा पारिश्रमिक पाएनौ, तलब भत्ता लगायतका सेवा सुविधा पाएनौ भन्दै श्रम अदालत लगायतका विभिन्न स्थानहरूमा गुनासा पुगिरहेका छन्, उजुरी पुगिरहेका छन्। अनि श्रमिकको हक हितको पक्षमा बुलन्द आवाज बोल्छौँ, सरकारलाई, प्रशासकलाई र श्रम लगाउनेहरूलाई, श्रम बेच्नेहरूलाई खबरदारी गर्छौँ भन्नेहरू नै आफ्नो भूमिकामा अब्बल देखिन सकिरहेका छैनन्। के बन्द कोठामा तामझामसहित श्रम दिवस मनाएर मात्रै श्रमिकका समस्या, कथा व्यथा, उनीहरूका श्रमका मूल्य प्राप्त हुन्छन् त? विभिन्न कोणबाट यति बेला बहस भइरहेको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा श्रमिकको अवस्था के छ? श्रमिकले यो दिवसलाई कसरी हेरिरहेका छन् त? हामीले केही प्रतिनिधि श्रमिकहरू जो श्रम गरिरहेका छन्, आफ्नो पसिनामा मेहनतमा पालिएका छन्, बाँचिरहेका छन्, उनीहरूको केही प्रतिनिधि आवाज लिने प्रयास गरेका छौँ। अबको क्रममा श्रमिकको यो आवाज प्रस्तुत गर्छौँ, यो हेरौँ।
धेरै गाह्रो छ। ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन।
अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
हो, सुनिहाल्नुभयो श्रमिकको प्रतिनिधि आवाज। उनीहरू भनिरहेका छन्, दिन रात भोक प्यास श्रम गर्यो, उचित मूल्य पाइँदैन, समयमा पारिश्रमिक हातमा पर्दैन, पारिश्रमिक हातमा पर्यो त केही खाने हो, नत्र भोकै भोक प्यासै फर्किनुपर्ने अवस्था आउँछ भनिरहेका छन्। अर्कोतर्फ अन्य स्थानबाट विदेशबाट आएका श्रमिकहरूले, विशेष गरी भारतीय मूलबाट आएका श्रमिकहरूले सस्तोमा श्रम गर्दा अर्थात् सस्तोमा काम गरिदिँदा नेपालका श्रमिकहरूले श्रमको उचित मूल्य नपाएको गुनासो समेत गरिरहेका छन्। यसरी श्रमिक रोजगारी नपाउने पीडामा छन्, चिन्तामा छन्, रोजगारी पाइहाले श्रमको उचित मूल्य नपाएको पीडा पोखिरहेका छन्। तर यता शासकहरू, प्रशासकहरू एक दिन तामझामले श्रमिकलाई सम्झे जस्तो नाटक गर्नेहरू भनिरहेका छन्। यो देशमा युवालाई, जनशक्तिलाई रोक्ने गरी, रोजगारी सृजना गर्ने गरी सरकारले पहल गरिरहेको छ, गर्छ। श्रमिकले उचित मूल्य पाउँछन्, अर्थात् श्रमिककै बलमा, दक्ष जनशक्तिकै बलमा यो देश बनाउने हो। हामी श्रमिकको पक्षमा, दक्ष जनशक्तिलाई स्वदेशमै रोजगार बनाउने पक्षमा काम गरिरहेका छौँ, भूमिका खेलिरहेका छौँ भनेर प्रतिबद्धता गर्छन्। एकपटक होइन, यस्ता प्रतिबद्धता हरेक वर्षको श्रमिक दिवसमा अर्थात् मजदुर दिवसमा आउने गर्छ। तर हात लागो शून्य, अर्थात् श्रमिकका पीडा उस्तै छन्, श्रमिकका कथा व्यथा उस्तै छन्, ज्याला समयमा नपाउने पीडा उस्तै छन्। तर शासकहरूले प्रतिबद्धता केवल बोल्नका निम्ति गरिरहेका छन्, व्यवहारमा कार्यान्वयन देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा अब दक्ष जनशक्तिलाई स्वदेशमै रोक्ने गरी, हरेकले श्रमको उचित मूल्य पाउने गरी वातावरण बनाइरहेको सरकारले भूमिका खेलिरहेको प्रतिबद्धता व्यक्त गरेका छन्। तर श्रमिकको जुन प्रतिनिधि आवाज हामीले लियौँ, यो श्रमिकको प्रतिनिधि आवाज र प्रधानमन्त्रीको प्रतिबद्धता र बोलीमा बिल्कुल तालमेल देखिएको छैन। अर्थात् नेताले, प्रधानमन्त्रीले झुट बोलिरहेका छन् बारम्बार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा के प्रतिबद्धता गरे त, के बोले त, अब क्रममा यो देखाउँछौँ।
मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन महासंघ JTUCC को आयोजनामा आयोजित यस कार्यक्रम मार्फत 135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो औद्योगिक क्रान्तिसँगै र अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरणको अभियानमा विभिन्न दर्शन, विचार र राजनीतिक सिद्धान्तहरूको उदयको प्रक्रियासँगै मजदुरहरूको एकता, विद्रोह र बलिदानको प्रतीकको रूपमा 1 मे 1886 को दिनलाई हामीले मई दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ।
औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौं आरोह अवरोहका बीचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्ग अवधारणाका रूपमा विकसित भएको छ। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र श्रमिकलाई उचित श्रम अभ्यासको हक सहित आफ्नो हित रक्षाका निम्ति ट्रेड युनियन खोल्ने, संगठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको छ। देशमा श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव हुँदैन। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूत गरिएको हो। उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती नै आजको हाम्रो मजदुर आन्दोलनको मुख्य चुनौती हो। यस सन्दर्भमा श्रम सम्बन्धी हक र अन्तर्राष्ट्रिय श्रम संगठनको विधान तथा नेपालले अनुमोदन गरेका अभिसन्धिहरूप्रति सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आधार सामाजिक न्याय नै हो अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौं श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो। यस कार्यक्रमको कार्यान्वयनमा देखिएका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
यो थियो मजदुर दिवसको समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रतिबद्धता। उनी भन्दै थिए, औद्योगिक क्रान्ति र मजदुर आन्दोलनकै बलमा विभिन्न दलका नेतृत्वमा भएका परिवर्तन सम्भव भए, दलले शक्ति आर्जन गरे, ती मजदुरलाई बिर्सिनुहुन्न, अर्थात् ती श्रमिक वर्गलाई बिर्सिनुहुन्न, उनीहरूको हक हितका निम्ति भूमिका खेल्नुपर्छ। तर श्रमिककै बलमा, मजदुरकै आन्दोलनको बलमा दलहरूले शक्ति आर्जन गरेको नेताहरूले स्वीकार गरिरहँदा ती श्रमिकको हक हितको पक्षमा भूमिका खेल्न भने अझै सकिरहेका छैनन्। सामाजिक सुरक्षा कोषमा श्रमिक, उद्योग, कल कारखाना सबैलाई राखेर यसको आधारमा न्यूनतम पारिश्रमिक कार्यान्वयन र श्रमिकले श्रम अनुसारको उचित मूल्य पाउने र सेवा सुविधा पाउने विश्वास सरकारले गरिरहेको छ र विश्वास बाँडिरहेको छ। तर यसबाट मात्रै श्रमिकले लाभ लिन सक्ने आधार देखिएको छैन। अर्कोतर्फ श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण सरकारले गरिरहेको छ। यो पारिश्रमिक समय सापेक्ष बढाउन भूमिका पनि खेलिरहेको छ, थप बढाउने अग्रसरता सरकारले लिई पनि रहेको छ। तर श्रमिक र उद्योगी व्यवसाय बीचको तारतम्यता, तालमेल मिलिरहेको छैन। अर्थात् उद्योगी व्यवसायी व्यवसाय सञ्चालन गरेका, कल कारखाना सञ्चालन गरेकाहरूले श्रमिकलाई केवल श्रमका निम्ति, केवल श्रम गरेर मागी खान आएका एउटा मजदुरका रूपमा व्यवहार गरिरहेका छन्। अर्थात् उनीहरूलाई श्रम शोषण गरिरहेका छन्, श्रमको उचित मूल्य दिएका छैनन्, समयमै श्रमिकले श्रमको मूल्य पाएका छैनन्, पारिश्रमिक पाएका छैनन्। सरकारले न्यूनतम पारिश्रमिक निर्धारण गरिसकेपछि, कानुन बनाएर कार्यान्वयनका निम्ति ताकेता गरिसकेपछि श्रमिकले श्रम अनुसारको उचित मूल्य पाए कि पाएनन्, समयमा पारिश्रमिक पाउने अवस्था छ कि छैन भनेर हेर्नुपर्ने, नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने दायित्व किन सरकारले निर्वाह गर्न सकिरहेको छैन त? सरकारका मन्त्री, प्रशासक, कर्मचारीहरू कहाँ चुकिरहेका छन्? अब श्रमिक दिवस मनाएर एक दिन उत्सव मनाउने मात्रै होइन, श्रमिकको हक हितका निम्ति वास्तविक रूपमै काम गर्ने हो भने नियमन गर्नुपर्ने आवश्यकता छ। श्रमको मूल्य निर्धारण गरे अनुसार पारिश्रमिक पाए नपाएको खोजी हुन आवश्यक छ र बाध्यकारी रूपमा सामाजिक सुरक्षा कोषमा सबैलाई आबद्ध गरेर समान ज्याला, समान रोजगारीको व्यवस्थालाई ग्यारेन्टी गर्नुपर्ने खाँचो छ। आखिर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले श्रमिकको हक हितका निम्ति के कस्ता प्रतिबद्धता गरिरहेका छन् त? वैदेशिक रोजगारीमै जान झमेला, मेन पावरमा सरकारले फ्री भिजा फ्री टिकट भनिरहँदा लाखौँ तिर्नुपर्ने बाध्यतामा रहेका श्रमिकहरूलाई श्रम मन्त्रीले के भनेर सम्बोधन गरे त? यति बेला अब हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
करिब 2 महिना हामीले हाम्रा विभिन्न इन्टिटीहरूसँग, विभिन्न निकायहरूसँग, विज्ञहरूसँग, तपाईँहरू पत्रकार मित्रहरूसँग अनि देश विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगहरूसँग, हाम्रै आन्तरिक विभिन्न मन्त्रालयहरूसँग विभिन्न छलफल गर्ने क्रममा यतिले मात्रै पुग्दैन, एउटा कल सेन्टरले मात्रै पुग्दैन भन्ने विषय भएर यसलाई हामीले श्रमाधान कल सेन्टर मात्रै भन्दा पनि श्रमाधान एउटा आफैमा योजना, एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई लिएर जाने निधो गऱ्यौँ र त्यसै अन्तर्गत श्रमाधान यसलाई हामीले सुरुवात गऱ्यौँ। श्रमाधान भनेको के हो भन्ने विषयमा अलिकति त्यहाँ अक्षर यहाँहरूले पनि देख्नुहुन्छ कि श्रमाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमाधानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्। इन्द्रेणीका 7 रङहरूसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको छ, जसले प्रत्येक कार्यक्रमको उद्देश्य र महत्त्वलाई प्रतिबिम्बित पनि गर्दछ। श्रमाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो सात रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। स्वदेशमा पनि आफ्टर हाम्रो रिटायरमेन्ट यसको विषयलाई यसले इङ्गित गर्न खोजेको छ। हामीले विदेशबाट फर्किसके पछाडि हामीसँग भएको सिप, पुँजी, ज्ञान यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, नेपालभित्र पनि हामीले आफ्टर रिटायरमेन्ट हामीले कसरी हामीसँग भएको सिपलाई, ज्ञानलाई, हाम्रो क्षमतालाई, हाम्रो अनुभवलाई कसरी यो समाजमा हामीले राख्न सकिन्छ, त्यसलाई प्रतिनिधित्व गर्ने गरी अवकाश पछिको आरम्भ भनेर हामीलाई यसको स्लोगन राखेका छौँ। श्रमाधान सेकेन्ड इनिङ्स वैदेशिक रोजगारबाट नेपाल फर्किएका र नेपालमै अवकाश प्राप्त नागरिकहरूसँगको सिप, श्रम र अनुभवलाई पुनः सक्रिय बनाउन मद्दत गर्ने एक विशेष पहल हो। यस कार्यक्रमले सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो अनुभव र कौशललाई प्रयोग गरी नयाँ रोजगारी, स्वयंसेवा र उद्यमशीलताका विभिन्न अवसरहरूमा संलग्न हुन सहयोग पुर्याउनेछ। हामीले यी कार्यक्रमहरू जुन आज हामी सार्वजनिक गरिरहेका छौँ, सार्वजनिक गरिरहेका कार्यक्रमहरू सबै पहिलो चरणमा नै हामीले सम्पन्न गर्ने र यसको सम्पन्न गरिसक्यौँ अथवा यसको तयारी पुरा भएको छ भन्ने होइन। यहाँहरूको पछि केही जिज्ञासामा पनि बोलौँला। हामीले समाधानको जुन सातवटा रङलाई इङ्गित गर्दै हामीले कार्यक्रमहरू ल्याएका छौँ, यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। यसले चाहिँ कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ। र यो आफैमा रोजगार ब्याङ्क कहिलेकाहीँ अलिअलि बजारमा सुन्ने गरिन्छ, यो चाहिँ रोजगारदाता र श्रमिकहरू अथवा चाहिँ हामी बेरोजगार युवा पुस्तालाई जोड्ने एउटा चाहिँ पुल मात्रै हो कि भनेर पनि बुझ्ने गरिन्छ। त्यो होइन। रोजगार ब्याङ्क आफैमा यति धेरै महत्त्व बोकेको यसको कन्सेप्टमा हामीले काम गरिरहेका छौँ। यो यति ठुलो महत्त्व बोकेको एउटा इन्टिटी बन्छ जसले गर्दाखेरि नेपालमा 100% नागरिकहरू जो हरेक वर्ष करिब 69 जना एउटा वडाबाट श्रम बजारमा निस्कनुहुन्छ, उहाँहरू र विदेशबाट फर्किनुभएका हरेक नेपालीहरूको सिप, उहाँहरूसँग भएको ज्ञानलाई समेत त्यो भित्र एकुमुलेटेड गर्ने, त्यहीँभित्र तपाईँको हामीले समावेश गर्ने र यसैले आफ्नो यो श्रमिकहरूको भविष्य निर्माणको लागि चाहिँ ठुलो महत्त्व दिनलाई एउटा इन्टिटीको रूपमा हामीले यसलाई रोजगार ब्याङ्कलाई हेरेका छौँ। र यसले नेपालका जति पनि बहुवर्षीय योजनाहरू छ, राष्ट्रिय गौरवका आयोजनाहरू छ, यिनीहरूसँग जोडिने, नेपाल सरकारसँग जोडिने, बेरोजगार युवाहरू, त्यसपछि तपाईँको रोजगारदाताहरू जोडिने, त्यो किसिमबाट लिएर जाने प्रयासमा हामीले यो गरेका छौँ। मैले यसलाई यहाँहरूले हेरी पनि सक्नु भएर पढिनँ। त्यसपछि हामीले अर्को रङमा गयौँ, समता। अब हामी कहिलेकाहीँ सात प्रदेशलाई हेर्दै गर्दाखेरि विभिन्न प्रदेशमा हाम्रो भूगोल, हाम्रो नागरिकको त्यहाँको अवस्था, कर्णालीदेखि सुदूरपश्चिमदेखि हामी पूर्वको ताप्लेजुङ, इलाम, झापासम्म र हामी मधेस प्रदेश अनि हिमाली जिल्लाहरू समेत हेर्दाखेरि त्यहाँभित्रका हाम्रा श्रम क्षेत्रमा लैङ्गिक, भौगोलिक, वर्गीय, जातीय तथा अन्य कारणले मूलधारमा आउन नसकेका नागरिकहरूको पहिचान गर्दै श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य श्रमाधान समता कार्यक्रम रहेको छ। यसले विशेष।
यो थियो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले गरेको अब श्रमिकलाई सम्मान गर्ने, उनीहरूलाई सबल बनाउने भन्दै गरेको प्रतिबद्धता। हुन त पुराना दल र नेता उनीहरूले गरिरहेका काम कारबाही र प्रवृत्तिलाई आलोचना गर्दै उदाएको दल हो रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगतमा आफूले आलोचना गरेर स्थापित गराएको नजिरलाई चिर्नु छ, जसका कारण उनीहरूले नयाँ फन्डा रचिरहेका छन् र श्रमिकको न्यूनतम पारिश्रमिक, श्रमिकले समयमा आफ्नो पारिश्रमिक अनुसारको ज्याला पाउने कुराको सुनिश्चितता होइन, उनीहरू श्रमादान अभियान थालिएको भन्दै श्रम र रोजगारीको एकसाथ सम्बोधनको प्रयास भइरहेको, जसले श्रम बजारमा सुधार गर्ने र वैदेशिक रोजगारीबाट फर्केका स्वदेशमै सार्वजनिक पेसाबाट अर्थात् सरकारी सेवाबाट निवृत्त भएकाहरूलाई उद्यमशील बनाउने अभियान श्रमादान प्रक्रिया अर्थात् यो अभियानबाट पुरा हुने दाबी उनीहरूले गरिरहेका छन्। अर्थात् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले यो प्रतिबद्धता गरिरहेका छन्। यहाँ प्रतिबद्धता नारा चाहिएको छैन, कार्यक्रम चाहिएको छैन। सरकारले बनाएको कानुन कार्यान्वयन हुनुपर्ने खाँचो छ, श्रमिकले श्रमको मूल्य पाउनुपर्ने अवस्था छ र सँगसँगै समयमै पारिश्रमिक पाउनुपर्ने कुरालाई श्रमिकहरूले उठाइरहेका छन्, उठान गरिरहेका छन्। यसको सम्बोधन चाहिएको छ, जसका लागि धेरै ठुलो मेहनत गरिरहनु पर्ने देखिएको छैन। यता श्रमिक विश्व अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् 135औं श्रमिक दिवस मनाइरहँदा, मजदुर दिवस मनाएर मजदुरहरूको स्मरण गरिरहँदा के यो औपचारिक कार्यक्रमले मात्रै मजदुरका सबै समस्या समाधान गर्न सक्छ त? यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, तपाईँले गरेको प्रश्न बडो सान्दर्भिक छ। आजको अवस्थामा हाम्रो देशको श्रमजीवी वर्ग सङ्गठित हुँदै गएको, जागरुक हुँदै गएको, सङ्घर्ष पनि गर्दै गएको, अनुभव पनि प्राप्त गर्दै गएको श्रमजीवी वर्ग छ। त्यति मात्र होइन, यो श्रमजीवी वर्गको अग्रदूतको रूपमा सङ्गठित नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हामीले आज अहिलेसम्म 75 वर्ष पार गरिसकेका छौँ र पुँजीवादी जनवादी क्रान्ति नेपालमा सम्पन्न गरिसकेका छौँ। अब हामी अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छौँ। तर अहिले पनि हाम्रो देशका श्रमिक जनताले राम्रोसँगले आफ्ना हक अधिकार प्राप्त गर्न सकिरहेका छैनन्। उनीहरूले पाउनुपर्ने न्यूनतम ज्यालासम्म पनि ठोस ढङ्गले राज्यले तोक्न सकेको छैन। र उनीहरूका जो ट्रेड युनियनसँग सम्बन्धित हक अधिकारहरू छन्, ती हक अधिकार पनि अझै सुरक्षित छैनन्। आम श्रमिक जनतामाथि विभिन्न किसिमका शोषण, दमन, अन्याय, अत्याचार र विभेदहरू समेत भइरहेको अवस्था छ। त्यसका विरुद्ध हाम्रो देशको श्रमिक वर्ग निरन्तर सङ्घर्षरत छ। हामी यी सम्पूर्ण श्रमिकहरूलाई एकताबद्ध गर्ने, जागृत गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने र समाजवादी क्रान्ति सम्पन्न गरेर श्रमजीवी जनताका र अन्य सम्पूर्ण जनताका समस्याहरू समाधान गर्नको लागि हाम्रो पार्टी चाहिँ दृढतापूर्वक अगाडि बढिरहेको छ।
भनेपछि यो समाजवादी क्रान्ति सम्पन्न नहुँदासम्म श्रमिकले समयमा ज्याला पाउने, न्यूनतम पारिश्रमिक सरकारले निर्धारण गरेको मूल्य पाउने अवस्था देखिएन हो।
समाजवादी क्रान्ति पुरा नहुँदासम्म पनि श्रमजीवी वर्गले जागरुक र सङ्गठित भएर गर्ने सङ्घर्षका क्रममा विभिन्न किसिमका सहुलियत सुविधा प्राप्त गर्छन्। त्यो गर्ने कुराको निम्ति हामी निरन्तर उनीहरूलाई अगाडि बढाइरहेका छौँ। अहिले जुन प्रकारका हक अधिकार उनीहरूले प्राप्त गरेका छन्, कमसेकम एउटा खुला वातावरण प्राप्त गरेका छन्, ट्रेड युनियन बनाउन पाउने हक अधिकार प्राप्त गरेका छन्, यो श्रमजीवी जनताको सङ्घर्षकै फल हो र यो क्रान्तिको बाई प्रोडक्ट पनि हो। त्यसो हुनाले यी चिजहरूलाई उपयोग गर्दै हामी अझै अगाडि बढेर समाजवाद नै स्थापना गरेर श्रमजीवी वर्गकै नेतृत्वमा नयाँ लोकतन्त्र, समाजवादी लोकतन्त्र स्थापना गर्न चाहन्छौँ।
जस्तै यो श्रमिकले चाहिँ सरकारले न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ, हुन त यो समय सापेक्ष महँगी हरेक कुरालाई सम्बोधन गर्ने खालको छैन भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। आफैले निर्धारण गरेको न्यूनतम पारिश्रमिक समयमै ज्याला तलब सेवा सुविधा दिनुपर्छ भन्ने सरकारले कार्यान्वयन भए नभएको अनुगमन गर्न सक्दैन, नियमन गर्न सक्दैन। श्रमिकले श्रम अदालतदेखि ट्रेड युनियन मार्फत मूल्य पाइएन श्रमको भनेर गुनासो गर्नु परिरहन्छ। समयमा श्रमको एउटा तलब सेवा सुविधा पाइएन भनेर गुनासो गर्नुपर्ने अवस्था, यो त विडम्बना भयो नि त। कम्युनिस्टहरूले एउटा समाजवाद भन्ने श्रमिकको हक हितको नारा बजाउने, तर यहाँ त श्रमिक रोइरहने।
हो, यो तपाईँले भनेको कुरा यो विडम्बनापूर्ण कुरा नै हो। एकातिर कम्युनिस्ट पार्टीको सरकार भनेर कम्युनिस्ट पार्टीको सरकार पनि रहने, तर अर्कोतर्फ श्रमजीवी जनताले चाहिँ न्यूनतम ज्याला पनि नपाउने, उनीहरूका हक र अधिकार पनि नपाउने कुरा भयो भने
त्यो साँच्चै नै विडम्बनापूर्ण कुरा हुन्छ। र हाम्रो पार्टीको तर्फबाट र श्रमजीवी जनताको तर्फबाट म के भन्न चाहन्छु भने सामाजिक सुरक्षा सम्बन्धी जुन ऐनहरू बनेका छन्, ट्रेड युनियन सम्बन्धी जुन ऐनहरू बनेका छन्, ती ऐनहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्ने र मजदुर श्रमजीवी जनताका समस्याहरू समाधान गर्नको लागि अझै हाम्रा ऐन कानुनहरूलाई अझै समृद्ध बनाएर श्रमजीवी जनतालाई आफ्ना काम कारवाहीको निम्ति अत्यन्त अनुकूल वातावरण बनाउने काममा सरकार लाग्नै पर्छ। सरकारले त्यो काम पनि गर्न सकेन भने कम्युनिस्ट पार्टीहरूको नेतृत्वको सरकार भन्न मिल्दैन।
भनेपछि यो सामाजिक सुरक्षा कोषमा श्रमिक, उद्योग व्यवसाय, कल कारखाना आबद्ध हुने हो भने चाहिँ यो श्रमिकको न्यूनतम पारिश्रमिक, समयमा पारिश्रमिक पाउनुपर्ने कुराको नियमन गर्न, लेखाजोखा गर्न सरकारले सक्ने भयो। यसमा प्रतिबद्ध बनाउनु पर्यो हो।
बिल्कुलै बिल्कुलै श्रमजीवी जनताका सम्पूर्ण मागहरू जो छन्, आज मई दिवसको दिन पनि हो र यो दिनलाई एउटा अवसरको रूपमा लिएर सरकारले श्रमजीवी जनताका सम्पूर्ण मागहरूलाई स्वीकार गर्नुपर्छ र सामाजिक सुरक्षाको प्रक्रियाभित्र ती कुराहरूलाई समाहित गर्नुपर्छ र सम्पूर्ण मजदुरहरूको जीवनलाई उनीहरूको ज्याला प्राप्त गर्ने कुरा, उनीहरूको जीवन सुरक्षित गर्ने कुरा, उनीहरूका बालबच्चाहरूको चाहिँ लालन पालन र उनीहरूको शिक्षा दीक्षाको कुरा र श्रमजीवीहरूले नै पाउनुपर्ने जुन दैनिक सुविधाहरू छन् त्यो सुविधाहरूको कुराको सुनिश्चितता गर्न सरकार दृढ सङ्कल्पित भएर लाग्नै पर्छ।
जस्तै यो बोलीमा चाहिँ श्रमिकको हक हित, श्रमिकलाई न्यूनतम पारिश्रमिक निर्धारण गरिदिने मूल्य श्रमिकले पाउनुपर्छ, श्रमिकले भूमिका खेलेर हरेक राजनीतिक आन्दोलन सफल भयो भनिन्छ, तर व्यवहारमा श्रमिक चाहिँ दबिने, थिचिने, आफूले काम गरेको ज्याला पनि पाइन भनेर हारगुहार गर्ने अवस्था भइरह्यो। यसको अन्त्यको निम्ति कसले के के गर्नुपर्छ, बुदागत रूपमा तपाईँको सुझाव?
आजको अवस्था हेर्दाखेरि त हरेक दिन हाम्रो देशका युवा श्रमजीवीहरू 3000 को सङ्ख्यामा विदेशतिर पलायन हुने एउटा खतरा बढिरहेको छ र यो स्थिति हाम्रो देशको लागि भयावह स्थिति हो। यो बेरोजगारीकै कारणले यो सिर्जना भएको छ। त्यस कारणले सरकारले यो बेलामा अब सबभन्दा पहिले कृषिलाई व्यापक रूपले रूपान्तरण र कृषि क्रान्ति गर्नुपर्छ। कृषिजन्य र हाम्रो देशका राष्ट्रिय साधन स्रोतहरूमाथि आधारित उद्योगहरूको विकास गर्ने कुरामा एउटा राष्ट्रिय औद्योगिकरणको लहर सिर्जना गर्नुपर्छ। विकास निर्माणका कामहरूमा व्यापकता ल्याउनुपर्छ र रोजगारी व्यापक रूपले सिर्जना गर्नुपर्छ। हाम्रो देशमा प्रत्येक वर्ष करिबन 3 लाखको सङ्ख्यामा जो नयाँ मेन पावर आउँछ त्यो मेन पावरलाई रोजगारी दिने योजनाका साथ सरकार लाग्नुपर्छ र आफ्नै देशमा काम गरेर र आफ्नै देशमा पढेर हाम्रो देश बनाउन सकिन्छ भन्ने भावनालाई व्यापक बनाउँदै शिक्षा र स्वास्थ्यमा समेत आमूल परिवर्तन गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हाम्रो देशका श्रमिकहरूको समस्या हल हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले मे दिवस अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस, मजदुर दिवस मनाइरहेका छौँ। यो दिवस केवल बन्द कोठामा तामझाम सहित नेताले भाषण गर्ने र मजदुर सङ्गठनका नेताहरूले आयोजना गर्ने औपचारिक समारोह मात्रै बन्नुहुन्न। श्रमिकका हक अधिकार र उनीहरूका समस्या समाधानका निम्ति यो दिवस प्रभावकारी बन्नुपर्छ, अर्थात् यो दिवसले भूमिका खेल्नुपर्छ। राजनीतिज्ञले पनि यही खोजिरहेका छन्। अझ भनौँ, श्रम गरेर श्रमिक दबिएर हेलित भएर काम गरिरहने श्रमिकहरू त आफ्नो हक अधिकार खोजिरहेका छन्, समयमै पारिश्रमिक खोजिरहेका छन्। अझ अर्कोतर्फ श्रमकै निम्ति देशमा पर्याप्त रोजगारी नपाउँदा, आफ्नो क्षमता योग्यता अनुसारको रोजगारी नपाउँदा जोखिम मोलेर परिवारसँग बिछोडिएर रुँदै एउटा पीडा ओकल्दै विमानस्थल पुगेर विदेश उड्नुपर्ने एउटा जर्जर बाध्यता देखिएको छ। दिनमै 3 देखि 5 हजार युवाहरू विमानस्थलबाट विदेश उडिरहेका छन्। यो विडम्बनापूर्ण अवस्थाको अन्त्य सरकारले गर्नै पर्छ, गरिनुपर्छ। यो हकमा मात्रै श्रमिक दिवस मनाउनुको अर्थ सार्थक हुनेछ।
हुन त दल नेताहरूले समेत श्रमिकलाई उचित पारिश्रमिक दिनुपर्ने, श्रमको मूल्य दिनुपर्ने विषय उठान गरिरहेका छन्। स्वदेशमै युवा जनशक्ति र दक्ष जनशक्तिलाई रोक्न सके मात्रै देश सबल र सक्षम हुने बताइरहेका छन्। उद्योगी व्यवसायी समेत रहेका राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबराले समेत देशका युवा जनशक्ति, दक्ष जनशक्तिलाई स्वदेशमा रोक्न नसक्दासम्म, स्वदेशमै उपयोग गर्न नसक्दासम्म देश सबल र सक्षम नबन्ने बताएका छन्, सरकारलाई खबरदारी गरेका छन्। अबको क्रममा पशुपति शमशेर जबराको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छ केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न।
यो थियो उद्योगी समेत रहेका राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबराको सरकार र उद्योगी व्यवसायीलाई सुझाव। उनी भन्दै थिए, युवा जनशक्ति, दक्ष जनशक्तिलाई स्वदेशमै रोक्न सकियो भने, उनीहरूलाई रोजगार बनाउन सकियो भने मात्रै देशको औद्योगिक क्रान्ति सफल हुन्छ, देश सबल हुन्छ र देशले सही अर्थमा समृद्ध नेपालको अभिभारा पुरा गर्न सक्छ। यो सुझाव सान्दर्भिक छ र यो सुझावलाई सरकार सँगसँगै उद्योगी व्यवसायीले मनन गर्नुपर्नेछ। यो दिवसलाई विशेष गरी मजदुरको दिवसका रूपमा, मे दिवसका रूपमा समेत मनाउने गरिन्छ। मजदुर नेताहरूले यो दिवसलाई एउटा अवसरको रूपमा सदुपयोग गर्दै श्रमिकका हक हितलाई स्थापित गराउन भूमिका खेल्ने प्रतिबद्धता पनि जाहेर गर्ने गरेका छन्। तर प्रतिबद्धता कार्यान्वयनमा भने प्रभावकारी भूमिका खेल्न सकिरहेका छैनन्। यो आलोचना मजदुर नेताले झेल्नु परिरहेको छ। योगेन्द्र कुमार कुँवर, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुमारले भनिरहेका छन्, न्यूनतम पारिश्रमिकको पूर्ण कार्यान्वयन, जीविकोपार्जनयोग्य पारिश्रमिक निर्धारणका निम्ति अब नीति बन्नुपर्छ। सरकारले यतातर्फ श्रमिकले जीविकोपार्जन गर्न सक्ने गरी, बाँच्न सक्ने गरी पारिश्रमिक पाउनुपर्छ, अनि मात्रै उद्योग व्यवसाय सबल हुन्छन्, देशको अर्थतन्त्र र नागरिकको जीवनस्तर सहज हुन्छ भनिरहेका छन्। तर यो खबरदारी कार्यान्वयन हुनेमै प्रश्न उब्जिरहेको छ। आखिर मजदुर नेता संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले मे दिवसको अवसरमा के भने त, सरकारसँग के माग गरे त? अबको क्रममा यो विचार अभिव्यक्ति प्रस्तुत गर्छौँ।
श्रम ऐनको दफा 145 लगायतका दफाहरूलाई अपव्याख्या गरी श्रमिक निष्कासन गर्ने, जगडामा राख्ने, गलत मनसायले सरुवा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विपरीत श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने। औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड युनियन गतिविधिलाई संस्थागत गर्ने अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी प्रक्रिया अघि बढाउनु पर्ने। सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्रिपक्षीय रूपमा भइरहेको प्रतिनिधित्वलाई त्रिपक्षीयताको मर्म विरुद्ध अघिल्लो सरकारको समयमा भएको मनोनयनलाई कानुनको भावना अनुकूल तत्काल सच्याउनु पर्ने। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम बजेट विनियोजन गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने। अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुनगत रोजगारदाताको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने आवश्यक रकम सङ्घीय र प्रादेशिक बजेटमा विनियोजन गर्नुपर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौं रकम अर्थ मन्त्रालयले कानुन सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्ने सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने व्यवस्था गर्नुपर्ने। न्यूनतम पारिश्रमिकलाई पूर्ण कार्यान्वयनमा ल्याई जीविकोपार्जन योग्य पारिश्रमिक लिभिङ वेज निर्धारण गर्ने नीति बनाउनु पर्ने। दिनानुदिन बढिरहेको अत्यधिक महँगीको कारणबाट नेपालका बेरोजगार युवाहरू र अति न्यून पारिश्रमिकमा काम गर्ने श्रमिकहरू पीडित बनिरहेका छन्। तसर्थ आगामी बजेटमा बेरोजगार, न्यून पारिश्रमिक र अनौपचारिक क्षेत्रका श्रमिकको लागि रासन कार्ड र सहुलियत कार्डको यथाशीघ्र व्यवस्था हुनुपर्ने। हजारौं युवाहरू प्रत्येक दिन देशमा रोजगारीको अभावमा विदेशिनु पर्ने बाध्यताले अब गाउँ मात्र होइन सहर पनि खाली हुँदैछन्। यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधारहरू उपयोगविहीन हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगारी प्रवर्धन एवं श्रम बजार सुदृढीकरणका लागि तत्काल राष्ट्रिय स्तरको बृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने। उत्पादनशील र रोजगारमूलक उद्योगहरूलाई संरक्षण गर्ने नीतिसहित यो सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीको अवसर सिर्जना गर्नको लागि आवश्यक पहल गर्नुपर्ने। 700।
अर्थात् संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुँवरको मागहरू। उनी भन्दैछन् श्रमिक निष्कासन गरेर ठेकेदारी प्रथामा काम गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ अनि काम सामाजिक सुरक्षा कोषमा सबैलाई आबद्ध गरेर श्रमिकको सेवा सुविधा अर्थात् सामाजिक सुरक्षा कोष अनुसारको एउटा सेवा सुविधामा जोड दिनुपर्छ, अर्थात् न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउन सरकारले भूमिका खेल्नुपर्छ। बस श्रमिक नेताले मात्रै होइन, हरेक श्रमिकले यही खोजिरहेका छन्। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टले समेत श्रमिकको हक हितको निम्ति, श्रमिकमाथि हुने शोषणको अन्त्यको निम्ति भूमिका खेलिरहेको छ। आखिर जीफन्टका अध्यक्ष विनोद श्रेष्ठले मे दिवसको अवसरमा के माग गरे, के गुनासो पोखे र श्रमिकको हक हितका निम्ति के प्रतिबद्धता गरे त अबको क्रममा यो हेरौँ।
अब पहिलो कुरो त अब श्रम ऐन जुन हामीले श्रम अडिट गऱ्यौँ, श्रम अडिट गर्ने व्यवस्था नै अब राखिएको छ। स्वयं स्वनियमन गर्नका निमित्त यो श्रम अडिट गर्ने व्यवस्था छ। यो श्रम अडिट कहीँ गरेकै छैन, गरेको ठाउँमा पनि औपचारिकताका लागि मात्रै, देखाउनका लागि मात्र गरिएको छ भन्ने पहिलो हाम्रो निष्कर्ष हो। दोस्रो निष्कर्ष चाहिँ के हो भनेर भन्दाखेरि श्रम अडिट गर्ने व्यवस्थाबाट श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयन हुने र श्रम बजारको अराजकतामा कमी आउँछ भन्ने हाम्रो निष्कर्ष हो। यो पनि अब लागू नभएको कारणले गर्दा यो कार्यान्वयन हुन सकेन। अराजकतालाई जोगाउने भन्दा पनि नियमन गर्ने भन्दा पनि नियमन गर्न सकेन भन्ने हाम्रो अर्को निष्कर्ष हो। अर्को निष्कर्ष चाहिँ के हो भन्दा श्रम ऐन अनुसार बनाउनु पर्ने व्यवसायजन्य स्वास्थ्य सुरक्षा समितिहरू छन्, त्यो समिति चाहिँ अब बनाएको पाइएन। अर्थात् श्रम ऐनमा सबैभन्दा कमजोर कार्यान्वयनको व्यवस्था कस्तो रह्यो भनेर भन्दाखेरि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको चाहिँ जुन ऐनको प्रावधान छ, दुर्घटना न्यूनीकरण गर्ने, कार्यस्थल चाहिँ स्वस्थ वातावरण बनाउने कुराको चाहिँ जुनलाई एउटा समिति बनाउनु पर्छ, ओएसएच समिति भन्ने छ, त्यो चाहिँ कार्यान्वयन भएको देखिएन। यो तेस्रो कुरा हो। त्यस्तै हिसाबले श्रम कार्यालयलाई श्रम निरीक्षण गर्ने र हरेक वर्ष पुस मसान्तसम्ममा रोजगारदातालाई श्रम अडिट पेश गर्न लगाउने अधिकार भए तापनि श्रम तथा रोजगार कार्यालय नै अब यो कार्यान्वयन गराउनेतर्फ चाहिँ उदासीन देखियो। त्यो अर्को चाहिँ चौथो निष्कर्ष हाम्रो त्यो हो। श्रम ऐन 2074 को दफा 10 बमोजिम रोजगार सम्झौता गर्दा नियमित रोजगारी सम्झौता गर्नुपर्नेलाई समयगत, कार्यगत र श्रमिकलाई मनोवैज्ञानिक रूपमा अनिच्छा उत्पन्न गराउने नियमित रोजगार सम्झौता गरी काममा लगाउने श्रमिकलाई तालिमे र प्रशिक्षार्थी श्रमिकको रूपमा पारिश्रमिक र सुविधा समेतबाट वञ्चित गर्ने क्रम बढिरहेको छ। यसबाट श्रमिकमाथिको शोषण झन्झन बढिरहेको छ भन्ने हाम्रो चाहिँ अर्को पाँचौँ निष्कर्ष हो।
यो थियो नेपाल ट्रेड युनियन महासङ्घ जिफनका अध्यक्ष विनोद श्रेष्ठको श्रमिकमाथि भइरहेको शोषण अर्थात् श्रमिकले कसरी न्याय पाएनन् भन्ने निष्कर्ष। उनी भन्दै थिए श्रमिकमाथि शोषण बढिरहेको छ, श्रमिकले उचित पारिश्रमिक पाएका छैनन्, समयमै पारिश्रमिक पाएका छैनन्, ठेकेदारी प्रथाबाट नियमित काम गर्नेहरूलाई अप्ठ्यारोमा पारिएको छ। हो, अब सरकारले यी कमजोरी उद्योगी व्यवसायीबाट श्रमिकमा भइरहेका थिचोमिचोलाई रोक्नुपर्नेछ। आखिर उद्योगी व्यवसायका नेता नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रमिक दिवसमा उपस्थित भएर, यो समारोहमा उपस्थित भएर श्रमिकको हकहितका निम्ति अर्थात् श्रमिकको योगदानलाई कसरी उद्योगी व्यवसायीले सम्बोधन गर्नुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गरे। त अबको क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
सामाजिक संवाद र आपसी सहमति कायम गरी श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याएको विषयलाई अन्तर्राष्ट्रिय निकायले असल अभ्यासका रूपमा लिने गरेका चाहिँ छन्। हामीले सुरु गरेका असल अभ्यास र सहकार्यको निरन्तरता र साझा हितका लागि काम गर्ने संस्कृतिको विकास गर्न हामी सबैको प्रतिबद्धताको लागि म आग्रह गर्न चाहिँ चाहन्छु। त्यति मात्र होइन, गएका 5-7 वर्ष यता श्रम सम्बन्धले नयाँ मोड लिएको कुरा हामीले अनुभव गरेका चाहिँ छौँ। फलस्वरूप केन्द्र तथा प्रदेशहरूमा श्रम सल्लाहकार परिषद गठन हुनु, स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने व्यवहारमा विकास हुनुले पनि श्रम विवादका घटनाहरूमा निकै कम आएको हामीले महसुस गरेको चाहिँ छौँ। नेपालमा पनि सामाजिक संवाद मार्फत श्रम सम्बन्धी संवाद समस्याको समाधान गर्ने विषयले थप महत्त्व पाउँदै गइरहेकोमा हामी अत्यन्तै खुसी पनि रहेका छौँ। विद्यमान र भविष्यमा आउन सक्ने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न रोजगारदाता र श्रमिक सङ्गठनहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। त्यसैले त म महासङ्घको अध्यक्ष भएर आएपछि सुमधुर औद्योगिक सम्बन्ध विकास, आपसी सहयोग र सहकार्यलाई अझै प्रगाढ बनाउने लक्ष्य अनुरूप संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीसँग महासङ्घले मिति 2080 मङ्सिर 24 गतेका दिन समझदारी पत्रमा हस्ताक्षर गरेको कुरा म उल्लेख गर्न चाहिँ चाहन्छु। उक्त समझदारी पत्रको मर्म अनुसार औद्योगिक विकास, आपसी सहयोग र सहकार्यका लागि दुवै पक्ष बसेर छिट्टै रणनीतिक योजना बनाउने निर्णय भए अनुसार महासङ्घ त्यसको तयारीमा लागिसकेको कुरा पनि म यहाँ चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। हरेक समस्याको समाधान सम्भव छ भन्नेमा महासङ्घ दृढ रहेको चाहिँ छ। हामी।
यो थियो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको प्रतिबद्धता। श्रमका विवादलाई श्रमिक र उद्योगी व्यवसाय मिलेर समाधान गर्नुपर्छ। स्थानीय तहमै विवाद समाधान गरेर सौहार्दपूर्ण रूपमा श्रमिक र उद्योगी व्यवसायको विवादलाई अन्त्य गर्नुपर्छ, समस्याको समाधान स्थानीय स्तरमै खोज्नुपर्छ भन्ने उनको सुझाव थियो। बस श्रमिकहरूले अर्थात् श्रम गरिरहेका, रोजगारी गरिरहेका रोजगारदाताहरूले यही खोजिरहेका छन्, आफ्नो श्रमको सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक सेवा सुविधा सहज रूपमा प्राप्त हुनुपर्छ अनि श्रमिकलाई अन्यायमा पार्ने, थिचोमिचो गर्ने काम बन्द हुनुपर्छ र समयमै पारिश्रमिक पाइनुपर्छ। नेपालमा वैदेशिक रोजगारीमा गएका अर्थात् स्वदेशबाट विदेश जाने तयारीमा रहेका दक्ष जनशक्तिलाई रोक्दै श्रमिकलाई नेपालमै उचित वातावरण बनाउने भूमिका खेल्न सरकार र सरकारवाला सबैलाई भूमिका खेलुन्। बस मजदुर दिवसको अवसरमा श्रमिकहरूले, मजदुरहरूले यही अपेक्षा गरिरहेका छन्, सरकारले यसमा भूमिका खेलोस्, सरकारी संयन्त्रले श्रमिकको हक हितलाई व्यवहारमा कार्यान्वयन गरोस्, अर्थात् बोलीको प्रतिबद्धता होइन। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।